हामी अहिले टक्कसँगले नाम्चेबाट राजारानी, राजारानीबाट फेरि पनि हामी रिटर्न भएर यहाँ भेडेटार आइपुगेका छौँ। अनि यहाँ चाहिँ हाम्रो यसो मेकअप सेकअप गर्ने प्रचलन भनौँ न होइन आइरहेको छ। अनि मेरो भाइले चाहिँ अथवा हाम्रो अश्विन राईले चाहिँ एकदम पुरानो पारामा चाहिँ यहाँनिर कपाल कोर्दै हुनुहुन्छ काइँयोले, त्यो पनि ऐना हेरी हेरी। ल, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
मैले सरलाई पुरानो व्यथा पल्टाइदिएको। लास्ट लास्ट लागिरहेछ। चट्ट रुमाल क्यामालु कोटै खल्ती।
कस्तो छ ऐना होइन त यो?
होइन।
ल, पुरा ऐनामा उसले चाहिँ कपाल कोरिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् त साथीहरू। पुरा पुरानो पारामा।
वाइफाई छ त, मैले कनेक्ट गरिसकेको छु त।
अनि हामी चाहिँ यहाँ आइपुगेका छौँ भेडेटारमा, भेडेटारको शङ्ख पार्कमा। हामी चाहिँ लगभग म चाहिँ 11 वर्ष पछाडि यहाँ आइपुगेको छु फेरि। म 71 सालमा आएको थिएँ, अहिले 82 साल भइसकेको छ। 81 सालमा चाहिँ यहाँ यसरी 71 सालमा म आउँदाखेरि यति धेरै यहाँनिर डेभलप भएको जस्तो लाग्दैन थियो, अहिले चाहिँ धेरै डेभलप भएको रहेछ। ल, हाम्रो भिडियो चाहिँ अपलोड हुँदै अपडेट हुँदै हुँदै जाने नै छ साथीहरू, भिडियो हेर्न नभुल्नु होला, अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला। यतापट्टि चाहिँ कुहिरो लागिरहेको छ यता पूर्वपट्टि। यो भेडेटारबाट पूर्वतिर हेर्दाखेरि पुरा कुहिरो लागिरहेको छ। हजुर।
अन्त म एकचोटि यहाँ टिकटक बनाउँछु।
अनि हामी चाहिँ यहाँबाट धरान हेर्न सक्थ्यौँ, तर धरानलाई अहिले केही देख्न निहाल्न सकिरहेको छैन, पुरै कुहिरो लागेको छ यहाँनिर। ल, ड्याम डिम कुहिरो लागेको छ। हामी चाहिँ अहिले यताबाट घुमेर यतैबाट जानुपर्छ, यहीँबाट जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ दामी देखिन्थ्यो धरान। धरानलाई चाहिँ हामी निहाल्न सकिरहेको छैन किनभने हुस्से लागेको छ, कुहिरो लागेको छ।
स्क्यान गरौँ न।
र हामी शङ्ख पार्कबाट निस्केर अब यहाँ होटलमा बस्दैछौँ। अब यहाँ खाना खान्छौँ होला। खाना खाएर हामी चाहिँ माथि स्काई वाक माथि पुग्नुपर्ने हुन्छ। अब हेरौँ यहाँ खाना खाउँ भेडेटारमा चाहिँ।
हेर्दाखेरि कति दामी
आकाशैमा सिलहोरी बेसर, आकाशैमा सिलहोरी बेसर, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
बसेर दाजु, बसेर बसेर बसेर। नाच्दिनँ तपाईँहरू। ए नाच्नु नाच्नु, म भिडियो गरिदिन्छु।
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरेर खोला जलमा, जिन्दगी
हामी चाहिँ भेडेटारमा छौँ। यहाँनिर हाम्रो गन्धर्व दाई आउनु भएको छ र यहाँ बबाल गीत गाइराख्नु भएको छ। अनि हामी चाहिँ इन्जोय लिइरहेका छौँ। खानासाना खाइयो होइन, खानासाना खाएर चाहिँ एकदम हामी चाहिँ बबाल रोइला हान्दै बस्दै अब चिल पारामा।
उकाली झ्याङको तोयमा छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न
अब मैले छोडेँ, म खलखली भइसकेँ होइन, यतिमा मलाई भाटो पुगिसक्यो।
राम्रो छ, बबाल आइरहेको छ होइन।
तर मेरो खुद्रै पैसा छैन।
ल यतातिर एकदम बबाल भ्यू आएको छ होइन, यतातिर पनि त्यस्तै छ।
थुन्सेको
मलाई मन पऱ्यो गीत भएर। थुन्सेको भारी बिसाउँदै बिरको खोलाना माया के हो र हाँसी बोलाना, मुसुकै हाँसी बोलाना।
नाच्नु न अघि जस्तो। ल।
होला लै लै
घर गाउँ
हो का होला लै लै घर गाउँ चिन्जानी गरौँ लौ पिरतीको डोरीले बाँधी जाउँ सुन न सुन ए हजुर घर जमलै लै गरी ए घर जमलै लै गरी जाउँ थुन्सेको
भारी बिसाउँदै बिरको खोलाना
नचिने माया के हो र।
मुसुकै हाँसी बोलाना, मुसुकै हाँसी बोलाना।
ल ल दामी।
ल धन्यवाद है, ल धन्यवाद,
धन्यवाद।
घुम्दैछौँ, जानु पऱ्यो घुम्नु।
ल ल हस् दाजु। ल हामीले चाहिँ यहाँनिर आएर खानासाना खाइसक्यो, अनि त्यसपछि गन्धर्व बाको गीत पनि सुनियो। अनि चाहिँ यो कसको गल्ती होला यसमा यहाँ?
हेर्नु साथीहरू, हामी सबैजना लाइसेन्स प्राप्त मान्छे चारैजना। यहाँ हेर्नु के लेखेको छ, no parking traffic police.
तर यो के हो त? यो traffic police अरे। ल हेर्नु त, कम्ती बोर्ड राखिदिनुपर्छ नि त अलिक देख्ने गरी। हामी साधारण जनतालाई लाटै बनाउनु खोज्छ। यो के हो यो? खोइ यो अलिक ठुलो लेखेर टाँसिदिएको भए पो हुन्थ्यो। हामीलाई त यो त लाग्यो कि हामीलाई चाहिँ यो लागेको थियो।
यहाँ त रातो पम्पलेट राखिदिनु पऱ्यो नि त।
मैले अघि त देख्दा देखेको, तर मलाई चाहिँ त्यो चाहिँ लागेन कि मैले चाहिँ केहीको एडभर्टाइजमेन्ट हो कि जस्तो लागेको थियो कि।
त्यो मैले देखेको, तर मलाई चाहिँ खास त्यो मैले चाहिँ फर्स्टै गरिनँ क्या।
ल क्लियर रूपमा यसमा नो
उता उता अझै
पार्किङ। ल
अनि ट्राफिक पुलिस
अनि अन्तिममा चाहिँ ट्राफिक पुलिस अरे। हामी खतरा खतरा मान्छे यहाँ, तर पुलिस दाइले देखेको छैन हामीलाई।
नो पार्किङमा मात्रै छ चारजना, सबैजना चारैजना नो पार्किङमा होइन।
हामी नो पार्किङ। अहिले हामीसँग हेर्नु पुरै लाइसेन्स छ, सबैजनाको लाइसेन्स छ, तर खै यहाँ के भएको, यस्तै यस्तै घटनाहरू घट्दैछ, रमाइलो हुँदैछ। अझै कति रमाइलो हुन त बाँकी नै छ, तपाईँहरूले भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, हामी यहाँबाट हिँडिसक्यौँ। गाडी चाहिँ नो पार्किङमा राखिदिएको रहेछ, तर हामीले चाहिँ ट्राफिक मामाहरूले देख्नु भएन, यतैतिर हुनुहुन्छ। अब हामी चाहिँ कता भन्दाखेरि सिधै अगाडि, कता हो यता अगाडि हो नि त, अगाडि हो कि कता अगाडि नै जस्तो चाहिँ लाग्यो कि कता हो कि यतै होला सायद। स्काई वाक यतैतिर छ। हामी चाहिँ अब स्काई वाकतिर हिँडिसकेका छौँ। हाम्रो गाडी कहाँसम्म जान्छ?
फाइनली हामी चाहिँ यहाँ आएर हाम्रो गाडी पार्किङ गरिसकेका छौँ। अनि अब हामी चाहिँ माथि स्काई वाक यो चाहिँ पस्नुपर्छ। अब हामी त्यहाँनिर टिकट लिने सायद त्यहीँ अगाडि होला।
भेडेटारको स्काई वाक।
हामी सायद प्रवेशद्वार त्यहाँबाट हुनुपर्छ।
अब हामी यहाँ चढ्नेछौँ होइन।
ल जाउँ न त हामी भने अब।
फाइनल्ली हामी आइसकेको छौँ। एकदमै खाना खाएर भर्खर फाइनल्ली आइसकेको छौँ। खाना खाएर पेट एकदमै ठुलो भइसकेको छ।
ल अब हामी चाहिँ टिकट काउन्टर चाहिँ कहाँ हो? माथितिर हो कि कता हो त्यो चाहिँ ठ्याक्क थाहा भएन।
मौसम
ल अब हामी चाहिँ यहाँबाट माथितिर जान्छौँ, यहाँबाट माथितिर छिरिरहेको छौँ। यो चाहिँ प्रवेशद्वार रहेछ। अनि यहाँबाट अगाडि स्काई वाक अरे,
स्काई वाक भनेर यहाँ लेखेको छ गेटमा।
आकाशै हिँडाइ। ल आकाशमा अब हामी चाहिँ हिँड्दैछौँ है। भेडेटार स्काई वाक परियोजना समुद्घाटन यो त 81 सालमा नै भएको रहेछ नि त। ल हाम्रो प्रवेश भइसकेको छ। टिकट काउन्टर चाहिँ माथि,
टिकट काउन्टर कहाँ हो?
काउन्टर माथि रहेछ क्या, काउन्टर माथि छ। अब चाहिँ भर्खर खाना खाइयो, अब चाहिँ सास बढेर स्या स्या फ्या फ्या भइन्छ। आहा, हामी चाहिँ उकालो चढिसकेको छौँ तलबाट, बाइक चाहिँ तल पार्किङ भयो। अनि हामी अब जाँदैछु माथितिर।
आइपर्ने हो।
ग्रुपलाई छुट छैन?
ल यहाँ रहेको छ
6जना
6जना।
टिकट काउन्टर, के छुटछुटको पनि व्यवस्था रहेछ।
10जना हुनुपर्ने भन्छन्।
ल प्रवेश शुल्क यहाँ चाहिँ 500 पे गर्नुपर्ने रहेछ, अनि त्यसपछि मात्रै।
10जना भन्दा माथि
कति घन्टा बस्न पाइन्छ माथि?
भनेपछि त रातभर हुन्छ।
ए ल
कति? Unlimited time.
ल हामी चाहिँ यहाँ आएर अब टिकट लिनुपर्ने हुन्छ, हामीले टिकट लिँदैछौँ। के चिसो भेडेटारमै हामीले पोलेर अब मैले त यो ज्याकेट झिकेको फेरि कालो हुन थाल्यो यहाँ।
नेपालमा फुल लुगा चाहिँ हाल्नुपर्ने भन्ने मलाई लाग्यो, तर हाफ लगाएर आइयो।
ल हामी चाहिँ भेडेटारको स्काई वाकमा छौँ साथीहरू, तपाईँ देख्दै हुनुहुन्छ कि हुनुहुन्न, नत्र आँखा अलिक खोलेर हेर्दै गर्नु होला है।
आँखा अलिक तेजिलो बनाउनुहोस्।
त्यही सागसब्जी खानुहोस् अनि हेर्नुहोस्।
तपाईँको भ्लगमा पनि आउन हौ घरिघरि।
भेडेटारको स्काई वाक चढ्न कहाँ सजिलो रहेछ र साथी?
हाई हाई हाई,
जनको 500 500 नोट, बाघ, हात्ती होइन बाघ,
हामीलाई गाह्रो छ हौ, गाह्रो छ हामीलाई।
एक दिनको च्वाट हाम्रो, एक दिनको हाम्रो च्वाट।
स्वाट। 500 रुपियाँ कमाउन हामी कम्ती यहाँनिर मिहिनेत गर्नुपर्छ, तर हामी चढ्ने हो।
दाँत त्यता देखाउनु न, दाँतदेखि पसिना झर्छ होइन।
6 घन्टा खटेको च्वाट हाम्रो।
च्वाट 6 घन्टाको च्वाट।
के के रेला गर्छ गर्छ।
म अगाडि गएर भिडियो बनाउँछु ल।
6 घन्टाको
एकछिन यहाँ
6 घन्टाको चुवाट भइसक्यो हाम्रो।
पाइँदैन है टिकट खोइ।
भइसक्यो भयो त।
पर डे हामीले कमाउने त्यो 600 हो, त्यो च्वाट।
अघि नै
600 च्वाट।
अब हाम्रो अघि सकिसकेको नि त, कति आधी दिनको त अघि सकेर आएको नि त उहाँ।
सारङ्गीवालाले पनि लग्दै हो अलिकति।
सारङ्गीवाला।
कति रमाइलो।
सारङ्गीवालाले पनि लैजाने, जेले पनि लैजाने, पेट्रोलको पनि तिर्नै पर्ने, बिजोको भइरहेको हामीलाई त। अनि त्यसपछि यसो हात र मुखको भेट गराउनै पर्ने।
अब त म ठुलो भुँडी बनाउँदिनँ नि, आँखा तन्काइ तन्काइ भुँडी र मान्छे हेर्दो रहेछ।
किन?
गतिलै मान्छे हो क्यारे भन्छ, दिनको 600 रुपियाँ कमाउनु गाह्रो छ। ऊ त भ्लगमा बोल्दै
एकछिन है, यहाँ आउने,
हजुर पालै पाली हो।
एक एकजना आउनु।
ल यता टिकट देखाउँ त। ल हामीले चाहिँ टिकट चाहिँ यहाँनिर अब
30,000को भन्नु न। 30,000को।
भेटिसकेका छौँ है। टिकट चाहिँ हामीले पे गरिसकेका छौँ। अब हामी चाहिँ माथितिर जान्छौँ।
के फिलिङ भएको छ, के के लागेको छ?
ए यहीँ पो देखाउनु पर्ने रहेछ त हो। बोक्नु ल।
ल अब हामी चाहिँ पुग्न पुग्न लाग्दैछौँ। हामीले चाहिँ स्काई वाकको गन्ध आउँदैछ।
तपाईँ मौन हुनुहुन्छ? नमस्ते।
उदयपुरबाट। नमस्कार, म स्मृति राई धोत्रेबाट।
तपाईँ चाहिँ टिकट वाली हो?
ल नमस्कार, म चाहिँ योगराज राई, हामी उदयपुरको रौतामाई गाउँपालिकाबाट है।
5। तपाईँको युट्युब च्यानलको नेम?
मेरो युट्युब च्यानलको नाम योगराज 9 भ्लग युट्युब च्यानल छ, त्यसमा चाहिँ तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, जोडिनुहोस्।
Okay, thank you. त्यसै गरी म अश्विन राई फ्रम उदयपुर, रौतामाई गाउँपालिका, वार्ड नम्बर 5।
हामी सबै वार्ड नम्बर 5 वासीहरू नै हो होइन।
भेद्रेबाट चाहिँ वार्ड नम्बर 5 भेद्रेबाट हो। ल यस्तो रहेको छ है, यो जाने ठाउँ चाहिँ।
विशेष गरेर हाम्रो सुमिना चाहिँ कतिबाट हो, कहाँबाट हो साँच्ची? यसो सुमिनाको पनि परिचय पाउँ न।
म उदयपुरबाटै हो।
उदयपुरबाट होइन होला,
होइन, मेरो माइती चाहिँ उदयपुर, घर चाहिँ सुन्दर हरैचा 10 मोरङ पर्छ।
घर चाहिँ भन्नु पऱ्यो नि त। मोरङ। ल मोरङबाट हामी चाहिँ यसो बाटोमा भेट भएर आएको, बनेर भन्दा कस्तो सुनिन्छ,
त्यस्तो भन्नुपर्छ, टिपेर लिएको होइन।
टिपेर लिएको।
उठाइल्याएको
उहाँ चाहिँ हाम्रै छोरी चेली हो, त्यस कारण हामी चाहिँ सँगै गाउँबाट आएको हो। यता चाहिँ के रहेछ, यसो खेल्ने पार्कहरू रहेछ यहाँनिर चाहिँ। तल भेडेटार बजार, तल तल निहाल्दैछ भेडेटार बजारलाई। हामीले चाहिँ अब यहाँ चाहिँ ब्याग राख्नुपर्ने हुने रहेछ, ब्याग राखेर अनि हामी चाहिँ भित्र छिर्छौँ। हाम्रो प्रवेशद्वार चाहिँ यही रहेको छ हाम्रो भेडेटारको स्काई वाकको, त्यहाँबाट हामी भित्र छिर्छौँ। अब
मऱ्यो हौ गर्मीले, ब्याग चाहिँ पर्दैन हौ त्यहाँ त।
ल हामीले चाहिँ सधैँ चाहिँ हामी जुत्तामा चाहिँ सक्स लगाउँथ्यौँ, अब जुत्ताभन्दा बाहिर सक्स लगाएको छौँ।
दामी छैन।
अँ बवाल छ है,
मेरो हरियो
हाम्रो त कालो परेछ नि त। अब हाम्रो चाहिँ भित्र प्रवेश हुन्छ। हाम्रो टिकट हामीले जाने देखाइसकेको छ, अनि हामी चाहिँ अब भित्र छिर्नुपर्ने हुन्छ। हामी भित्र छिर्दैछौँ।
भित्र हामी प्रवेश गरिसकेका छौँ।
Hello hello hello
hello hello hello, चिप्लो चिप्लो हुँदो रहेछ।
ल हामी चाहिँ जाँदै गरेको है अब साथीहरू, को कसलाई डर लाग्छ? मलाई कतिको डर लाग्छ अब?
मलाई छैन, मलाई डर छैन।
मलाई डर लाग्छ कि लाग्दैन?
ए यता यस्तो पो रहेछ।
तलतिर हेर्दा चाहिँ यस्तो रहेछ है,
तलतिर त नहेर्नु
तलतिर हेर्नुपर्ने रहेछ नि त। ल हामी चाहिँ परसम्म पुग्छौँ है साथीहरू, कति टाढो छ अब।
बाहिर जानुहुन्छ तपाईँ?
नो काइट क्लाइम्बिङ
अरे तलतिर त कस्तो डर लाग्दो के, तर डराउँछ भनेकोलाई त 500 तिरिसकेपछि
के को यसरी पो जान्छु त होइन,
यो हिँड्नुपर्छ के, यो चाहिँ डराउँछ कोही।
ओह्रालो नहेर्नु नहेर्नु।
म त हेर्छु।
हेर्दा केही हुँदैन होला।
कस्तो छ यहाँ खोइ हेरौँ, खोइ खोइ डराउँछ भनेकोलाई 500 तिरिसकेपछि यी
तै पनि कस्तो कस्तो तल्लो जस्तो लाग्ने के।
डर लाग्यो मलाई त।
500 रुपियाँ तिरेर म डराउँदै डराउँदै।
डराउँछ भनेकोलाई म त
ल हामी जति माथि छौँ है तलतिर, तर हुस्से लागेको कारणले खासै केही देखेको छैन।
डराउँछ भनेकोलाई 500 तिरिसकेपछि यी ओह्रालो हेरेर म त के
हामी चाहिँ टक्कसँगले स्काई वाकमा आइसकेको छौँ, चढिसकेको छौँ आएर पनि। अब हामी चाहिँ अगाडि जान्छौँ। यो त ए सरी है, तलतिर यस्तो यो कुहिरो लाग्नु हुँदैन थियो नि त, झन् रमाइलो हुन्थ्यो।
ल यो सबैजना ग्रुपमा यहाँ आउनु न।
अझै कुहिरो लाग्नु हुँदैन थियो क्या तल।
यहाँ सबैजना आउनु त। यहाँबाट कस्तो ओह्रालो हेर्नु त। Oh my gosh,
म त हेर्दिनँ।
oh my gosh,
डर लाग्ने मान्छेले मोबाइल चाहिँ हातमा नबोक्नु होला त्यता जाँदाखेरि।
ल यहाँनिर ओमाइगस देखिँदो रहेछ यहाँबाट पनि, यहाँबाट पनि।
oh my gosh. लु ओह्रालो हेर्नु त, यहाँबाट ओह्रालो।
आमा ओमाइगस कहाँ छौँ हौ हामी, तर केही देखिँदैन, हुस्से लाग्यो नि त।
आमामा, oh my gosh, oh my gosh, oh my gosh. यो कुहिरो चाहिँ नलागेको भए आमामा।
ओमाइगस तलतिर हेर्दा यस्तो दाम देखिँदै रहेछ।
ओ my गस, कस्तो हल्लिएको है,
केही हुँदैन। ओहो
उता नाचिरहेको होला नि त।
नाच्दै हुनुहुन्छ नि त यहाँ।
ल हाम्रो यहाँ सर नाच्दै हुनुहुन्छ है।
ल हामी चाहिँ बल्ल बल्ल, खासमा हाम्रो प्लान भनेको हिजो यहीँसम्म मात्रै हो नि त, यहीँसम्म मात्रै थियो नि त हिजो प्लान चाहिँ।
प्लान चाहिँ हाम्रो यही हो,
तर हाम्रो प्लान चाहिँ चेन्ज भएर
सोचे भन्दा पनि बढी आनन्द लाग्यो है मलाई चाहिँ।
धेरै आनन्द लाग्यो। हामी त कस्तो राम्रो ठाउँतिर पुग्यौँ
एक्सपेक्टेसन भर्सेस रियालिटी, तर मैले एक्सपेक्टेसन गरे जस्तै
यो एक्सपेक्टेसन भन्दा पनि बढी रियालिटी भयो कि हाम्रो नाम्चे होमस्टे, त्यसपछि राजारानी ताल, त्यसपछि स्काइवाक।
रियालिटी। हामीलाई चाहिँ राजारानी कहाँ हो त्यसपछि नाम्चे भन्ने कुरा थाहै थिएन। जब हामी आइसकेपछि मात्रै हामीलाई चाहिँ थाहा भयो।
हो एकदमै
अनि अहिले हामी चाहिँ स्काई वाकमा छौँ, तर केही देखिएको छैन, तलतिर चाहिँ केही देखिएको छैन नि त।
भिडियो चल्दैछ।
फोटो खिचौँ एक दुईवटा।
यहाँ तल छ, हामी चाहिँ यहाँ माथि आइरहेका छौँ।
लागेन क्या।
अहिले चाहिँ म यस
हामी चाहिँ स्काई वाकमा छौँ, टुप्पामा आएर बसिरहेका छौँ यहाँनिर। तर पुरै हुस्से लाएर अलिक कस्तो भयो भने बोर भइरहेको छ, किनभने हामीले पुरै यता तलतिर भ्यूहरू देख्न सकिरहेको छैन। अब एकछिन चाहिँ कुहिरो नलागिदिए हुन्थ्यो भनेर सोचेको थिएँ, तर त्यो भएको छैन।
एकछिन प्लिज कुहिरो म फोन गर्छु ल।
ए कुहिरो हटेर जाउँदा तिमी एकछिन
खुट्टा खतरा छ।
खुट्टा कमाउने क्या।
खुट्टा अगाडि एउटा बनाउनु।
मौसमजी तपाईँले एकछिन यो कुहिरोलाई बन्द गरिदिनु त, हामी यसका आएको छौँ कि।
फोन गर्नुभएको?
हजुर हजुर, एकछिन है, एकछिन अफ गरिदिनु त तपाईँ कुहिरोको स्विच।
के अब के एकछिन कुहिरो हटाइने रहेछ।
हेलो, मौसमजी बोल्नु होइन?
ल मेरो
लु सर एकछिन त्यो यो कुहिरोको स्विच चाहिँ अफ गरिदिनु त, हामी यहाँ स्काई वाकमा आएको छौँ कि। यो भेट्रा साइडको। हजुर हजुर, ल अफ गरिदिइहाल्नु त, हामी मस्त घुम्छौँ ल।
बाउलाई क्या एक खाए क्या एक बोतल
ल आधी घन्टा मात्रै अफ गरिदिनु, त्यसपछि खोलिदिनु न। हस् ल, हस् ल, ल अब कुहिरो हट्छ है।
ल अर्को
एक चढाएर आएको क्या। यता
बवाल रमाइलो भइरहेछ यहाँनिर हामीलाई त।
के लो डर होला नि।
अब कुहिरोलाई फोन गरिसक्नु भएको छ उहाँले चाहिँ मौसमलाई।
फोन गऱ्यो कि बोला
लु एकछिन सबै भा कुहिरो भनेर।
यता आउनु त।
ल रमाइलो भइरहेछ है हामीलाई चाहिँ, एकछिन शीतल भइरहेछ अहिले हुनु चाहिँ। घाम लागेको भए त सायद यहाँ पोल्थ्यो होला।
यता आउन।
ल अब मासतिर चाहिँ मौसम खुलेको छ, यहाँ पनि थोरै खुलिसकेको छ। अहिले पो रमाइलो देखिँदैछ त यी।
ल अहिले ओह्रालो हेर्नु त गाइस।
हेर त ऊ। आमामामा
अहिले चाहिँ रमाइलो देखिएछ नि त तल।
उता उता पनि देखाउनु उता।
ल हामी चाहिँ यहाँ माथि रहेछौँ, यहाँनिर चाहिँ यहाँ तल घरि सिरिङ सिरिङ। साँच्चै तपाईँले फोन गर्नुभएको त साँच्चै माथि कस्तो हो पो रहेछ।
हो के कहाँ अनि फोन उठाइहाल्छ यो
एकछिन
ए खतरा रहेछ नि त।
होइन,
हामी चाहिँ यहाँ माथि रहेछौँ नि त। अहिले चाहिँ देखियो नि त। तल हेर्ने भने त उहाँ तल कहाँ छ कहाँ, ल हेर्नु त।
ग्यास ननिकाल्नु आउँ
आमामामा आमामामामा।
यहाँ त मिल्दैन।
ल घाम लागेको छ।
भइरहेको छ तल हाइदिनु।
अनि हाम्रो भेडेटार बजार यहाँ छ। ल त्यो भेडेटार छ, हामीले चाहिँ त्यहाँ माथि खाना खाएर आएको।
सर देखाइदिनु एकछिन यार, के छ र जिन्दगानीमा।
म यताबाट जान्छु, उताबाट जान्छु।
लुमा यहाँ हानेको
ल यो मौसममा बनाऊँ न।
यता तलतिरबाट पुरै कुहिरो आइरहेको छ,
है ल के के गर्ने गर्नु
कुहिरो आएको छ। अब एकैछिनमा चाहिँ भेडेटार बजारलाई चाहिँ पुरै निमिट्यान्न पारेर छोप्नेछ।
मारु।
उता लाइन बस्नु न, चारजना।
अहिले चाहिँ हामीले मौसमले साथ दिएको छ। हामी चाहिँ ती माथि छौँ, यहाँ तल छ है जमिन चाहिँ, उहाँ तल जमिन छ। हामी भनेको यहाँ माथि छौँ। अब हामी चाहिँ फर्किन लागेको यहाँबाट। अब यता हाम्रो घुमघाम लगभग सकिसकेको छ। यहाँबाट हेर्दा त अबुई हुन्छ, तलतिर हेर्दा अबुई अबुई जस्तो हुन्छ तलतिर हेर्दा चाहिँ। अनि अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। ल हजुर,
योगा सर मेरो भिडियो एउटा भिडियो गरिदिनु।
ल हामी चाहिँ यहाँ माथि अब हामी चाहिँ फर्किन्छौँ साथीहरू। अब अहिलेसम्म चाहिँ हाम्रै साम्राज्य थियो यहाँनिर, सबैजना निस्केर गइसक्नु भएको छ। अनि हामी मात्रै यहाँनिर चाहिँ, त्यो पनि अहिले चाहिँ म मात्रै छु होइन। अब म मात्रै, म पनि निस्किनुपर्ने हुन्छ। अब साथीहरू चाहिँ उता हिँडिसक्नु भएको छ, त्यसैले अब
लाग्यो भने अब के लाग्यो त?
ल साथीहरू अब हामी चाहिँ निस्किनुपर्ने हुन्छ। हामीले चाहिँ स्काई वाक सुज लगाएर अनि अब हामी चाहिँ निस्किन्छौँ। ल इन्जोय गर्दै गर्नु होला तपाईँहरू। अब हामी चाहिँ अब निस्किसकेको छौँ यहाँबाट। अब म चाहिँ बाटोमा छु।
ल
हामी साथीहरू चाहिँ पुरै अगाडि गइसक्नु भएको छ, हामी दुई भाइ।
मस्तले टुर्लियो घुम्दै हिँड्ने। अनि योगा सर म चाहिँ दुइटा पनि यहाँनिर
अनि आजको विशेष हाम्रो यो स्काई वाक तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला है साथीहरू।
रमाइलो
भिडियोमा जोडिँदै गर्नु होला। अझै पनि अरू ठाउँ बाँकी नै छ हाम्रो, मेरो चाहिँ डे 2 को चाहिँ भिडियो चाहिँ।
यताको भ्यूहरू।
अनि ल भिडियो चाहिँ आउँदै जाने आउँदै गर्नेछ भन्न चाहन्छु।
हामी चाहिँ अब गेट बाहिर निस्किरहेका छौँ है।
ल गाइजहरू हामी चाहिँ फर्केको है। अब यहाँबाट पनि यहाँ पनि पैसा सकियो, अब हाम्रो पैसा जहाँ पनि सकिहाल्छ, एकैछिन पैसा सकिन्छ। अनि अब हामी चाहिँ हिँडिसकेको, ओह्रालो झरिसकेको, पैसा भन्छ उकालो चढेको थियो। अब हामी चाहिँ पैसा सकियो, ओह्रालो झरिसकेका छौँ। अब हाम्रो
हाम्रो 500 रुपियाँ चिर्ले।
चिर्लिप्पै सकिएको छ। अनि त्यसैले हामी चाहिँ फर्किँदैछौँ।
अब त सम संस्कृति पार्क जाने अरे।
त्यसले त 200 चुडाउँछ होला।
त्यहाँ कति चुडाउँछ, जताततै पैसा चुडाएको चुडाएकै, पैसा चुडाएको चुडाएकै।
हाम्रो एक दिनको च्वाट होइन?
च्वाट।
यो हाम्रो एक दिनको च्वाट छ, 6 घन्टाको।
6 घन्टाको ड्युटी 500 रुपियाँ च्वाट।
च्वाट सक्यो त्यति भएदेखि।
ल हामी फर्किसकेको छौँ सेवाबाट, तपाईँहरूले देख्दै हुनुहुन्छ।
ल अब चाहिँ शीतल भएको चाहिँ एकछिन यहाँ बिसाउनु पर्ला जस्तो छ। त अगाडि यता पछाडि त आउँदै हुनुहुन्छ हाम्रो ग्रुपको टोलीहरू। अनि हामी सायद अब हामीलाई कति यहाँबाट आधी घन्टा, आधी घन्टामा हामी धरान पुग्नेछौँ फेरि।
आधी घन्टा,
अनि त्यता पनि के अरे सम संस्कृति पार्कतिर पनि छिर्नुपर्छ।
चाहियो भने हामी भारत पनि जान सक्छौँ।
विदेश होइन, हामी विदेश पनि जान्छौँ होला।
म त नचिनिरहेको।
हो त, हामी खास हिजै विदेश जाने प्लान थियो हाम्रो, हिजो विदेश जान पाइएन।
आज हाम्रो लगभग विदेश यात्रा हुने सम्भावना छ।
अब तर अहिले पनि अब 3 बजिसकेको छ, विदेश सायद आज विदेशको हाम्रो प्लान खै के हुन्छ। अब तल झरौँ, तल झरेपछि मात्रै थाहा हुन्छ। जाम त थिप मन। फाइनली हामी चाहिँ भेडाटार बजारमा झरेर धनकुटे बिस्कुट किनेर, धनकुटे बिस्कुट ल हेर यो चाहिँ के रहेछ, असली नरिवल बिस्कुट। यता कता धनकुटे बिस्कुट देखिरहेको थिएँ, धनकुटे बिस्कुट बोकेर हामी चाहिँ हिँडेको। एक कोसेली केटाकेटीहरूलाई चाहियो। अनि यो चाहिँ खुवाबाट बनेको यो चाहिँ स्विट रहेछ, स्विट यिनीहरू पनि हामीले चाहिँ बोकेर हिँडेका छौँ। यहाँ चाहिँ धनकुटा बने, यसमा चाहिँ छैन, यसमा चाहिँ सकेर धनकुटाको बिस्कुट भनेर यसलाई धनकुटाको बिस्कुट रहेछ, त्यही भएर हामीले चाहिँ बोकेर हिँडेको गाइजहरू। अब झोला पनि सब फुलफिल भइसकेको छ, अब त लेगड मात्रै झुन्डाउने होला नि गाइज।